Hello everyone, welcome back to my channel. के छ तपाईँहरूको हालखबर? म चाहिँ यहाँ एकदमसँगले नुहाएर ओरेर सब फ्रेस भएर यहाँ कपाल कोर्दै बसिरहेको छु। एउटा क्यामराम्यान हायर गरेको छु यहाँ हेर्नु होला।
अनि के अरे म चाहिँ 5:30मै उठेको, यो 7 7:30मै उठ्ने अनि यो पनि 7:30मै उठ्ने।
सरी ल, 7 बजी उठेको।
कति धेरै अल्छी रहेछ भने सोच्नु है। म चाहिँ 5:30मै उठेर घर सफा सफा गरेर होइन, अघि म फ्रेस भएँ, उनीहरूको अझै अनुहार अलिक फ्रेस भएको छैन नि त। ऊ निन्द्रामै चाहिँ यो भर्खर नुहाइ मात्र सकेर कपाल गएछ है।
ए आफूले चाहिँ नुहाउनु भएको छ, एकचोटि हेर्नु भयो।
म त नुहाएको हिजै हो नि त, हिजै जस्तो हो त।
ए मैले पनि हिजो हिजो दिनमा दुईचोटि नुहाइसकेँ।
अनि उसको व्रत भएर मात्रै नुहाएको, नभए नुहाउँदिनँ थिएँ ल।
सबैजनाले खाना खाइसक्नु भएको छ अनि अब चाहिँ मेरो पालो छ होइन। त्यहाँ पर हेर्दै हुन्छ, अघिदेखि चाहिँ भिडियो बनाइन मेरो, अनि अहिले चाहिँ बनाउँछु भन्दै थम्बनेल बनाउँदै थिएँ भन्दा नि इग्नोर गरे। के गर्नुभएको? यहाँ पुस्नु भएको अरे भर्खर, अनि फ्यान खोले अरे खाना आँटेको। खासमा चाहिँ अघि मलाई कपाल काट्न जान आँटेको, अब चाहिँ घर पुगेर गाली खान्छु नि थाहा छ मलाई, तर यस्तो कपाल देखेको छु म बिहोस हुन आँटेको। के भयो? ऊ परबाट मुख यस्तो बिगारेर हेर्दै हुन्छ है मलाई।
अहिले गइरहेको छौँ धान रोप्न। सबैको धान रोपिसक्यो, अब हाम्रो पालो। लास्टमा बिर्तामोड जाने भनेको खै गइएला जस्तो चाहिँ, गइएला जस्तो चाहिँ म अलिक यो देखिनँ जस्तो छु।
कपाल काट्न जाने भनेर पुरा घरमा तम्सिएर बसेको लास्टमा के हो यो?
ला मम्मी त्यस्तो नगर्ने, अमिला त
के हो यो? के हो? राम कति धेरै फलेको त अनि
फेरि खानुभयो क्या। अलिक अलिक यति यति रोप्नु छ, तर मम्मी मान्छे जमानामा बस्न थाल्छ नि।
रसिलो होला नि। ल त्यो घर बनेर बस्नै थालेको मान्छे। ला
यहाँ चाहिँ हाम्रो मन्दिर छ शिवजीको।
आज सोमबार,
सोमबार मलाई फेरि सोमबार लाग्दैन, के गर्नु,
उहाँलाई त मासु भात भेट्नु भने लाग्छ सबै थोक।
मासु भात त्यस्तो त्यस्तो छ
मोटाउनु भएको छ गाइस, हेर्नु मोटाएर दिदी हाम्रो यस्तो हुनुभएको छ कि। के हुँदैछ यहाँ निगममा भन्नु?
छैन। निगम बन्ने हाम्रो बन्ने आयो निगम वेल्डिङ थाहा भएन।
के बनिन आँटेको? बिल्डिङ बिल्डिङ सिल्डिङ यस्तो यहीँ बस्ने मान्छे थाहा हुँदैन कस्तो कस्तो।
म अलिक यता परिनँ नि त।
अब म चाहिँ रमिता हेर्नु गएको, उहाँ चाहिँ रोप्ने, ठुलो मम्मी रोप्ने।
मम्मीले भन्नुहुन्छ 1 बजी खाजा खाएर जाऊ बिर्ता। मम्मी भन्नुहुन्छ खाजा खाएर चाहिँ कतिखेर बिर्ता पुगेर यसको कपाल कतिखेर काटेर अनि उता बन्दनालाई यसो सरप्राइज दिउँ भनेर जान आँटेको अरे।
खोइ हामी नै सरप्राइज भइसक्यो।
सरप्राइज पनि अघि फोन गरेर भनेको आउने भनिदियो। अब त्यति फोन गरेर भाइ कति बजी आउँछ भनेको, अब तिमीहरू आउन आँटेका भनिदियो। अब होइन भने, तर मैले फेरि पत्याइसकेँ किन हामी भने आउँछु भने उसलाई लाग्दैन थाहा छ मलाई, तर भरे सरप्राइज दिने भनेको हामीले
मैले नबोल्नु भनेर डन लाग्यो होला। मलाई थाहा थियो तिमीहरू आउँछौ भनेर, मलाई त्यस्तो सोध्छौ भनेर।
भन्थ्यो होला सायद भरे हेर्नु, तर ऊ सरप्राइज हुँदिनँ होला किनभने उसलाई थाहा थियो भन्थ्यो नि त। अब हामी कतिखेर बिर्तामोड पुगेर कपालको यसको जगटो काटेर अनि त्यहाँदेखि अटोमा चढेर गएर दिदीकोमा निस्केर भ्यायौँ भने अर्को ठाउँमा पनि जानु छ, अनि फेरि उसको मामाको घरमा निस्केर फेरि दिदीको अफिस आएर दिदीसँगै आउने घर भनेर सोचेको, हिलो रहेछ बाटो।
यत्रो ठुलो खेत रहेछ होइन रोप्न चाहिँ। ऊ पर दिदी देख्नु तपाईँहरूले, यो बिपिका सिधै आउँदै हुनुहुन्छ। अनि ठुलो मम्मी चाहिँ यहाँ बिउ खेल्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ बसिरहेको छु। यो कपाल चाहिँ इग्नोर गर्नु, किनकि म कपाल काटेर आउँछु अनि मात्रै राम्रो हुन्छ जस्तो लागिरहेको छ। डन भएर आउँदै हुनुहुन्छ नि। ला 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 ला, ओह वाह वाह वाह।
के बोलेको
के बोलेर के बोल्नु?
अल्छी प्रवेश स्कुलमा प्रवेश गर्नुपर्छ आज धानमा गृह प्रवेश टाइमिङ हो नि त।
गृह प्रवेश
हामी उमङ्गे आमामा कस्तो गहिरो छ त अनि मलाई नै डुबाउनु
कुर्ता लाएर धान रोप्न आउनु।
पानी दिनु भनेर क्या हो मम्मी
कहाँ हिँडेको?
के गरेर रोप्नुपर्छ अरे? दुःख रहेछ के गर्नु पर्यो मामा। यहाँ हेर्न छैन गाईले ठाउँ, यस्तो छ ल्याप्याको
अनि पछार्नु पो पर्छ त।
पछार्नु भएन मम्मीले।
अनि तपाईँ पछारेर रोप्नु भयो किन?
अस्तिको पालि पनि टिकटक हालिदिएको थिएँ नि मैले, थाहा छ?
थाहा छ। दिन बित्छ गाउँ झारमा।
यति चाहिँ रोपाइ भएको छ होइन। यहाँ चाहिँ
सबै मैले रोपेको आधी आधी। कपाल पनि यस्तो छ।
ठुलो मम्मी पनि आइसक्नु भएको छ। म चाहिँ अघि घाम लागेको थिएन र डन भएर आएँ, अहिले कालो भइसक्यो यहाँबाट डढेर पतन।
मम्मी के भन्नुहुन्छ?
खोइ के भन्नु
हार नखसाउनु।
अझै छ टन्नै के को
टन्नै त छैन अब।
त्यहाँ
कसले सोधेको?
राम अझै यत्रो बाँकी छ हौ। रोपाइँ बिउ खेले जति सकेर घर जाँदैछौँ हामी चाहिँ। उहाँ
एक मुठो पुगेन त्यो मम्मी।
एक मुठो मात्रै पुगेन अनि ठुलो मम्मी रोप्नु जाने। हामी चाहिँ घर जाँदैछौँ दुईजना, किनकि हामीलाई भिर्तामा जान्छ अहिलेदेखि होइन, कहानी छैन अब भिर्तामा जाने। खोइ जाने जाने भन्दा भन्दै 12 बजेर गइसक्यो यहीँ। अब हिँड्दा ओर्दै 12:30 कटेर 45 पनि भइसक्छ होला।
एकै बस्छ होला।
अनि चोक पुग्दा लाग्छ अलिकति।
साढे
ए लु आज त घर आइपुग्दा अन्धकार हुने भएछ। गाइस हामी चाहिँ रेडी भएर हिँड्न आँट्यौँ।
रेडी।
एकदम रेडी गएको। अब हामी एउटा अघि बाटोमा आउँदा एउटा अनारको नाना टिपेको थियौँ, त्यही बोकेर गएको।
कस्तो विनोद आइपुगेको छ हाम्रो यतिखेर आउँदा।
तर्स्यो तर्स्यो मम्मी खेत,
मम्मी खेत जानुभएको छ, भात सात खाँदै गर्नु।
हामी गएको भित्तामा।
हामी के गर्नु ल बाई बिर्तामोड।
मम्मी कतिखेर जानु?
मम्मी आइहाल्नु।
मम्मी सकिसक्नु भएको थियो, के गर्दै?
के गर्नु खानु होला, आउनुहुन्छ ल बस।
बाई बाई गएको हामी। वा मेरो चाहिँ अनुहार हेर्दा बिहोस हुँदैछ, त्यही भएर नदेखाएको।
अनुहार गर्नु
यस्तो गर्मी र के हो यो?
ल बाई। जस्तो गाडीले चाहिँ साला छिटो रोकाइदियो भनेको यहाँ पर ल्याएर छोडिदियो होइन, हिँड्दै हिँड्ने यस्तो घाममा।
मैले दिदीलाई बेलैमा उठ्नु न दिदी भनेको, खुब बसेर त्यहाँ ट्याप्प हेर्नु,
अरू त गाडीले छिटो जानु छिटो जानु भन्छ, त्यसले त भन्दा नि भन्दा के साह्रो फलासी चाहिँ बाहिर के अरे पछाडि बसेर बसेको रहेछ।
यही घाममा हिँडेर
एउटा अगाडि एउटा पछाडि।
घाम हेर आम्मामा
जाउँ लु। हामी आइसकेको छौँ बिन्ताको अफिस। बिन्ता चाहिँ उहाँ फोन चलाएर बसेको रहेछ।
फोन चलाएर बस्नु
अब हामी अर्को गन्तव्यमा जानेछौँ।
र आज त एकदम बिजी भयो त हाम्रो त दिन।
यही हो ल बिन्ताको अफिस, देख्नु भएको छैन भने भिजिट गर्न आउनु होला।
लोकेसन नभनिकन एकैचोटि पसल मात्रै देखाउँदा छेउ पाइला।
लोकेसन कनिका हस्पिटल छेउ, पाइला क्याफे छेउ। हामी जाँदैछौँ कपाल काट्न।
म बोल्नु पर्दैन कि, त्यही भएर क्यामेरा मात्रै अन गर्नुपर्छ कि। मेरो त दोस्त हुनुहुन्छ new vlogger in the town, केही बोल्नु पर्दैन मैले।
New vlogger, new She so funny.
Perfect perfect
Perfect. अब हामी जाँदैछौँ कपाल काट्न। यसको पुच्छर हेरेर पछाडि कस्तो छ।
Please ma'am ignore.
Start हुन आँटेको छ। यसको कपाल हेर्नु यहाँ कस्तो छ होइन, पछाडि जग्गा भइसकेको छ, हुँदैछ यसको कपाल चल्दैछ यहाँ दमादम भइसकेको छ यहाँ। अब यसको ल्याल लुक्स फाइनल लुक्स आउन बाँकी छ। यहाँ यताबाट तानेर उताबाट तानेर मिजोक भएको छ। यसको फाइनल लुक्स अलिक पर्दा यस्तो भएको चाहिँ कस्तो देख्यो भनिदिनु ल। लुक हेरिहाल्नु होला नि। अब हामी जान आँटेको
अब हामी जाँदैछौँ हाम्रो
तर उसलाई थाहा छ क्या सरप्राइज चाहिँ भनेर फेरि।
कसरी थाहा छ?
मलाई थाहा छ, बिच मलाई थाहा थिएन भन्छ
मलाई थाहा थियो तिमीहरू आउँछौ भनेर।
बिहान मैले सोधेको थिएँ नि त, त्यही भएर थाहा पाएँ।
हाम्रो भण्डारी पूजा सामग्री यहाँ छ होइन, भरे आउँदा यसो अनुहार देखाउनु पर्यो। कताको हो हाम्रो बाबा त? पर के क्याफे देखेँ होइन, लोटस
अलिक पर लोटस देखेँ त। हाम्रो भाइसँग भेट हुन्छ जस्तो पनि छ, साढे यहीँ भयो।
भयो। खास हामी मेन चाहिँ ब्याग लिनु गएको। प्लिज भरे यो हेरेर नरिसाउनु होला भन्न चाहन्छु। हो ल जाउँ। घाम चाहिँ अलिक अलिक थोरै भएर हामीलाई हिँड्दैछौँ होइन।
अब पुग्न आँटेको छौँ हामी।
खोइ यो दिदीले के भन्नुभयो, झन्नै अटोवाला सिटीवाला अङ्कलले कहाँ पुऱ्याउनु, झन्नै मैले झिल भनेर मात्रै नभए आज कहाँ डुल्दै।
कहाँ पुऱ्यायो पुऱ्यायो होइन, मैले हिमाली स्कुल त भनेको नि त्यो दाइले कहाँ छ कहाँ गर्न थाल्यो।
मैले हिमाली स्कुल कति कति भने भरे लास्टमा ए त्यो हिमाली भनेपछि के गर्नु त मैले?
कस्तो राम्रो घर हेर्नु।
भर्खर आएको। हेलो भनिदेऊ।
हाई,
खोइ भनेको?
नमस्कार।
नमस्कार। आऊ।
हेर बसाएर न बसाएर, राम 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 भगवान्।
कपाल काट
के गलेको?
खाएको भए
बिस्कुट खाएको? कसले दियो बिस्कुट?
सानीले
सानीले। खोइ पैसा?
पैसा ला।
म त टिप्दिनँ है अब त।
दादा खोइ, दादा खोइ भनिदेऊ त यहाँ। अँ
दादा खोइ? इकुल। घर चाहिँ खतरा बनिँदैछ साथी, सानो छैन त घर त यहाँ। आम्मा उता परसम्म।
उहिले के भन्दैछ तँलाई? अबे
करेन्ट कहिले ल्याउने?
आउँछ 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 आउँछ, म लिएर आउँछु, म लिएर आउँछु।
दादा गयो भने झिडिहाल्नु।
ल ल चुपाएर बस है। दादा यहाँ आइज।
कहाँ हिँडेको सानो?
कहाँ हिँडेको भन्दै नि मात्रै, कहाँ हिँडेको भन्दै?
भोलिसम्म बस्नुपर्छ तपाईँहरू।
अनि
म त दिदीको
म त दिदीकोमा को बाटो भएर यहाँ
हामी तिम्रो स्कुलको छेउमै गएको हौ।
अँ हो के अरे भन्दै त?
आउनु न, भित्र छिर्नु न यसमा।
यसमा
ल अटो हिँड्दै जाने हो, हिँड्दै जाने हो।
18 वर्ष
के खान्छ सानो?
बाबा
बाबा
आलु भनिदेऊ न।
आयो।
यो को हो?
बिस्तारै।
उयो को हो?
बाबा।
बाबा दादा। ल बसायो अब। आयो
अब हामी चाहिँ जाँदैछौँ घरतिर, ए घरतिर अरे हेमकला दिदीकोतिर जाने, त्यहाँदेखि घर जाने।
बाई बाई के आएको?
मावला जाने चाहिँ आज क्यान्सल रहेछ। रात 4:30 यहीँ भइसक्यो। सु गर्देऊ न,
सु गर्दै है।
सु।
आज हामी भाइको घरमा आएको थियौँ,
आज हामी रोनाल्डोको घरमा आएको थियौँ, घर जाँदैछौँ।
रोनाल्डो घर।
यो रोनाल्डो कि बहिनी होइन हौ, यहाँ हेमकला दिदीको घर।
खोइ तिम्रो मामु
मामु चाहिँ यसलाई छोडेर कहाँ गयो फेरि? घर गयो होला। मामु आउनुहुन्छ अरे, चक्लेट लिन जानुभएको अरे घर।
आउँछ है।
यहाँ त बाटो गर्नुपर्छ नि।
अँ यता लुकट त तिमी।
पा गर यहाँ पा।
Best actor.
त्यहाँ यसो गर्यो हौ, पुरै इँटा लाएर कोठा बनाउनलाई दिएको।
यहाँ हो मेरो चप्पल हुँदैन सानोको।
अब हेर्नु है, मुनिबाट के बनाएछ? मुनिबाटका त्यो बस्नेलाई चाहिँ अब हावा नआउने रहेछ।
बिनबिन यता आऊ खेल्न, यता आउनु खेल्न बिनबिन ल। हामी फर्किसकेको छौँ घर। अब भाइलाई चाहिँ
यो जुन लिन आएको थियौँ झन् बिर्सेर।
झुक्क्याएर भागेर आएको, भित्र खेल्दै थियो, थाहा पाएन, रुन्छ होला अब भएपछि देखाउँछ होइन।
भ्लगमा आउन चाहने इच्छुक व्यक्ति।
यसमा छौँ होइन, यस्तो उभिने अवस्थामा
हामी चाहिँ वेट नाप्न आएको।
40 कटेसी रमौला सुने
झिलिलिलिली हुन्छ है बत्तीले, अनुहार देख्दैन। ल 40 केजी।
40 केजी भन्दा भयो, 39 केजी पुगेछु कहिले त।
ए 39। इस अब म त 1 लिटर अहिले पानी खाएको छु।
कति हो?
यो त 44 देखा।
44 केजी। ओ माइन गोटे 44 केजी।
47 kilo guys, she is 47। तपाईँ
यहाँ त सानो पातलो चप्पल छ है। ए चप्पल निकाल न। ए के हुँदैन, सानो छ नि त म। यति नै हो म। यति नै
देख्नुभयो? तपाईँ झन्डै 40 भन्नुहुन्थ्यो नि परतिर, यहाँ 38 चाहिँ
38 1 केजी म बढेको होला।
हो।
35बाट हो। पानीपुरी खाएर आएको है भिडियोमा।
अघि भन्न बिर्सेर पानीपुरी खाएको अनि अहिले भन्दै हुन्छ।
अब भर दिनु त केही केही।
के छ?
वेट नापेर 40 भएको फिल भएर पनि पानीपुरी खाएर हामी घर प्रस्थान गर्दैछौँ यहाँनिर।
ए अँ यस यस।
अब म
तपाईँ कति किलो हुनुहुँदो रहेछ?
म 47, झन्डै 48, तर
38
म
यतिको त अब
नर्मल।
एडजस्ट यतिको ठिक्क छ होइन। म चाहिँ 41 केजी रहेछु, केजी।
यो 42 पुग्न आँटेको रहेछ।
म त 41 र 42मै झुन्डिरहेको छु जहिले।
म त अब 39 पुग्नु सक्छु।
म पनि 42देखि 43 झुन्डिन्थेँ, अहिले चाहिँ 47 पुगेको।
47 वात्तै 47 पुगेको।
एकैचोटि।
कला दिदीले धेरै हेरचाह गरेर होला।
कति वर्षसम्म त नि 41 त 42 43 हो क्या म।
म जस्तै।
अँ। बसान।
घर पुगेको खुसी खुसियालीमा नाचे अरे।
मनको ढोका उघारी।
अनुहार चाहिँ केही देखेको छैन, कालो अन्धकार।
बसान बसान।
म चाहिँ खानासाना खाइवरी बसेको, यो दिदीहरूले चाहिँ खानुभएको छैन। लाइन ठ्याक्कै गयो अहिले भर्खर।
अब कसरी खानु?
अनि यसरी पङ्खा हल्लाएर
यस्तो साह्रो छैन, यहाँ बाहिरबाट हावा आइरहेछ नि।
Excuse me bro.
अँ, भात कसरी खानु?
आ गर्ने गुवामा
तर हाम्रोमा छ चार्जवाला लाइट ल।
र किचनमा।
अँ, अब खाने अनि बिन्ता र भाइ आएको छैन फुटबल खेलेर। अब बिन्ता र म खाने, धन्दा गर्ने, काम सक्ने, अनि यसो हावा खानतिर निस्किने, अनि त्यति नै ल।
गर्ने खाने अरे अब चाहिँ।
अझै अनि करेन्ट खाने।
करेन्ट पनि खानु भएको छ
अरे। करेन्ट खाने। आज दिउँसो पनि करेन्टै खाएको, पानीपुरी पनि खाएको।
दिदीकामा।
वन्दना। आज के के खाने म धेरै दिन भइसक्यो, 4-5 दिन भइसक्यो खाएको खाइ खाएको खाइ, बिरामी हुन्छ होला।
मैले चाहिँ खाइनँ आज, आलु खाएर आएको छु।
आज उसको व्रत अनि खानै पाइनँ बिचरा। खानु त कति मन थियो होला करेन्ट, तर पनि
थिएन मलाई मन। मैले अस्तिकै दिन खाएर आएको। अस्तिको हामीले त्यत्रो उयसमा नि खाएको, त्यसपछि चन्द्रेको रुममा आएर नि खाएको, कति खानु।
भरे पनि खाने अब।
त्यस्तै छ। के अरे?
हावा खाना त हावा खाएर फुल्लिएर यत्रो भइसक्यो। फुट्नु आँट्यो।
खाना खाइवरी आउनु अब हावा खानु।
यस।
खानाले अघाउनु भएन अरे।
के हो लाइट आए जान आँट्यो त मेरो। यो त मोटाइ कि
किन पिर परेको तपाईँलाई चाहिँ अनि मोटाउँदा?
कसरी मोटाइ? राम
टिलिक्कै टल्किनु भयो त हौ तपाईँ त अनि। उफ, यता फेरि।
ल।
ल।
आँखा गयो।
गयो। के भन्नु चाहनुहुन्छ?
दिउँसो पनि खाएको, अहिले पनि खाँदैछु।
कति खाएको, कति खाएको। गर्मी भयो मलाई चाहिँ। राम, भिजेको छु त नि म त। अनि आजलाई यति भन्दै see you in the next one. Thanks for watching. Bye bye. भोलि भेटौँला। बाई बाई भन्नु।
Bye, see you.